आदरणीय देवशंकर पौडेल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य कमरेड, प्रदेश कमिटिका सदस्य कमरेडहरू र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटिका अध्यक्ष तथा मन्थली नगरपालिकाका नगरपिता तथा नगर प्रमुख रमेश बस्नेत ज्यू र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटिका पदाधिकारी तथा सदस्य कमरेडहरू, अन्य राष्ट्रका नेता कमरेडहरू, युवा संघका नेता कमरेडहरू र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सिन्धुपाल्चोक जिल्ला कमिटिका नेता तथा जनगायक, लोकप्रिय गायक भीमसेन खतिवडाज्यू र सम्पूर्ण यस वडाका आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, मेरो तर्फबाट तथा पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो लाल अभिवादन। कमरेडहरू, हामी आज तपाईहरूको गाउँमा सायद मेरो त पहिलो आगमन हो। यस्तो सुन्दर ठाउँमा प्रकृतिले दिएको वरदान यस ठाउँमा त्यति मात्र होइन, यो जलको भण्डार नेपाललाई नै धनी बनाउने, नेपालीहरूलाई नै समृद्ध बनाउने, आज हामी पनि समृद्ध नेपाल बनाउनको लागि यस भूमिले ठूलो योगदान गर्ने भूमिमा उभिन पाउँदा, कुल्चिन पाउँदा, ढोग्न पाउँदा असाध्यै खुसी भएको छु। आदरणीय कमरेडहरू, यति खुसी हुँदाहुँदै पनि केही दुःखका कुरा, केही खुसीका कुराहरू लिएर हामी आएका छौँ। आज हामी यो राष्ट्रमा हिजो हामी नेकपा एमाले थियौँ, नेकपा एमाले भनेर हामी हिँड्दै थियौँ। आज नेकपा एमाले होइन, नेकपा एमाले त कसैले सुटुक्क लुटेर लगिसक्यो। त्यसैले त्यो लुटेराको विरुद्धमा हामी विद्रोह गरेर, हामी सङ्घर्ष गरेर जनताका हक अधिकार र हक अधिकारको निमित्त हामी तपाईँहरूको सामु उपस्थित भएका छौँ। आदरणीय जनसमुदायहरू, हामीले हिजो यही ठाउँबाट धेरै धेरै मान्छेहरूलाई निर्वाचित गरेर पठाएका थियौँ। यहाँ मात्र होइन, त्यसैभरिबाट हामीले ठुलो आशा गरेर हामीले कम्युनिस्ट पार्टीलाई भोट दिएर जिताएका थियौँ। ती कम्युनिस्ट पार्टीका हामीले जिताएका नेताहरूको पनि महानेताले नेपालमा कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाउनुभयो, नेपालको संविधानलाई ध्वस्त पार्न खोज्नुभयो, दुई दुईचोटि संविधान सभालाई विघटन गर्नुभयो र आज त्यति मात्र होइन, संविधान सभा मात्रै विघटन गर्नु भएन, संविधानलाई नै मिच्ने काम गर्नुभयो, संविधानलाई विघटन गर्ने काम गर्नु खोज्नुभयो। त्यसैले आज हामीले विद्रोह गरेर तपाईँहरूको सामुन्ने आएका छौँ। आदरणीय जनसमुदायहरू, हामी उहाँहरूको विरुद्धमा त्यति मात्र होइन, उहाँ हामीसँग झन्डै झन्डै दुई तिहाईको नजिकमा हामी सरकार थियो, त्यो सरकार सकियो, प्रदेश सरकारहरू सक्नुभयो, प्रदेश सरकार मात्र सकिएर पुगेन, हाम्रो यत्रो विशाल पार्टीलाई धुजा धुजा बनाएर फुटाउनु भयो। उहाँले नेपालका वामपन्थी आन्दोलनका वरिष्ठ नेताहरू, जसले वामपन्थी आन्दोलनलाई यो ठाउँमा पुर्याउनु, कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनु भयो, ती अगुवा मान्छेहरूलाई पार्टीबाट निकाल्नुभयो। आज त्यो पार्टीबाट निकालेर उहाँ एउटा राजा बन्न खोज्नुभयो। ती मान्छेहरूलाई निकालेको हुनाले हामीले विद्रोह गरेका हौँ। आदरणीय जनसमुदायहरू, उहाँ आज फेरि पनि जित्छु भनेर गाउँ गाउँमा हिँड्दै हुनुहुन्छ, गाउँ गाउँमा मान्छेहरू खटाउँदै हुनुहुन्छ। त्यति मात्र होइन, केही मान्छेहरूलाई नारायणको बगरमा लगेर भोज भदेत गरेर पिण्डा सेलाउँदै हुनुहुन्छ।
दलालहरूलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसैले हामीले उहाँको विरुद्धमा विद्रोह गरेका हौँ। उहाँको विरुद्धमा हामीले गाउँ गाउँमा, टोल टोलमा जनजागरण अभियान लिएर आएका हौँ र उहाँ जस्ता फटाहरूको विरुद्धमा हामी एकजुट हुनको निमित्त यो यति टाढाका बाटा बाटामा, गाउँ गाउँमा, बस्ती बस्तीमा आएका हौँ। आदरणीय जनसमुदायहरू, यहाँ पनि तपाईहरू विद्रोह गर्नुहोस्, युवाहरू विद्रोह गर्नुहोस्, बुवा आमाहरू विद्रोह गर्नुहोस् र विद्यार्थीहरू विद्रोह गर्नुहोस् र उहाँहरूको विरुद्धमा लाग्नुहोस् र उहाँहरूको विरुद्धमा विद्रोह गरेर अब नयाँ समाजवादी बाटोमा अगाडि बढ्नुहोस्। र यहाँहरूको अब आज पनि मलाई लाग्छ यहाँहरू एउटा कुनै टिम बन्दैछ, राम्रो टिम बन्दैछ, विद्रोह गरेको विद्रोहीहरूको टिम बन्दैछ, नेकपा समाजवादीको टिम बन्दैछ। यो समाजवादी टिमले कमसेकम यहाँका जनताका हकहित र अधिकारको निमित्त बोलोस्, हकहित र अधिकारको निमित्त लडोस् र शोषित पीडित जनताको पक्षमा उभियोस् र ती दलाल र पुँजीवादीहरूको निमित्त, दलाल र विदेशी दलालहरूको पक्ष पोषण गर्नेहरूको विरुद्धमा कमसेकम यहाँको यो टिमले पनि लागोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।